खोइ अब केटोलाई मैले धेरैचोटि भनिरहेकै छु, अब घरबाट पनि ठुलै दबावै छ, हामीले आह्वान पनि गरिसकेका छौँ। मैले अब भाइको हिसाबमा चाहिँ बुहारीको आह्वान पनि गरिरहेकै छु। भाइलाई हिजो त्यहाँ बुझ्दाखेरि चाहिँ भाइको एक्सप्रेसन हेर्दा चाहिँ हो कि हो कि जस्तो पनि लाग्छ।
अब भ्यालेन्टाइनमा सँगै भएर प्रेम दिवसका कुरा गर्ने दिनबाट अलिक टाढातिर आइयो, तर
त मातृ कार्यक्रम जुनबाट हामी जन्मियौँ, धेरै समयपछि हामी चाहिँ फर्कँदैछौँ आफ्नो कार्यक्रममा, मातृ कार्यक्रममा।
तपाईँ पहिला चाहिँ योभन्दा अगाडि चाहिँ यो स्टेडियममा आइपुग्नु भएको थियो कि?
मेरो यो चौथोचोटि हो।
ए अँ।
म योभन्दा अगाडि चार पाँच दिन बसेर गएको छु।
ओके, काठमाडौँदेखिको आज भरतपुरसम्मको यात्रा चाहिँ कस्तो भयो त तपाईँको?
एकदमै अत्यन्तै रमाइलो, किनभने हामी अब विशेष गरेर सेटमा चाहिँ कलाकार साथीहरू मात्र बसेर काम गर्ने माहौलमा भएका मान्छेहरू, कलाकार साथीहरू मात्र भएर रमाइलो गर्थ्यौँ।
अँ।
अब आज चाहिँ पत्रकार साथीहरू पनि सँगै हुँदाखेरि त्यो फरक खालको माहौल बन्यो, त्यो भएर रमाइलो भयो आरामसँग। कसै कसैले अलिअलि पछाडिपट्टि कवाली पनि गाउनुभयो, अलिअलि अब त्यो खालको मौनता त पक्कै देखियो होला, किनभने अब भ्यालेन्टाइनमा सँगै भएर प्रेम दिवसका कुरा गर्ने दिनबाट अलिक टाढातिर आइयो।
मनाउन पाइएन भनेर।
तर भ्यालेन्टाइनभन्दा महत्त्वपूर्ण चाहिँ राष्ट्रिय गौरवको परियोजना जुन छ cricket stadium, Gautam Buddha cricket stadium होइन, यसलाई चाहिँ सफल पार्न हरेक नेपालीको साथ सहयोग चाहिन्छ। त्यसमा हामी कलाकार पत्रकार साथीहरू सबैले साथ दियौँ भने पक्कै पनि यो परियोजना सफल हुन्छ। यो परियोजना सफल हुनु भनेकै भ्यालेन्टाइनकै जतिको उपहार हो कि
ओके, भाउजूले नै आश राख्नु भएन तपाईँसँग आउने यहाँ भरतपुर?
होइन। आश राखेर मात्र भएन नि, त्यहाँ खेल्न पाइँदैन उहाँले, हेर्न मात्र हो, हेर्न त तपाईँहरूले त पुर्याइदिइहाल्नुहुन्छ नि।
ओके, पक्कै पनि। कमल दाई र भाउजूको चाहिँ के हो, लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो खासमा?
एरेन्ज म्यारेज हो,
ए, भनेपछि बक्काइदा एरेन्ज म्यारेज।
एकदम पक्का पक्की। ल एरेन्ज भइसकेपछि चाहिँ लभ पऱ्यो हो।
ए, भनेपछि गजबको रहेछ है। अब भोलि बिहानको के प्लान छ? भाउजूलाई फोन गर्ने प्लान त छ होला नि, त्यस्तो स्पेसल के छ?
पक्कै पक्कै गर्नुपर्छ, फोन गरेन भने त त्यसपछि फेरि घर नगए भइ भन्ने होइन। किनभने एउटा हुन त काममा हिँडेको मान्छे होइन, त्यसै पनि काममा भइन्छ, तर पनि अब त्यो दिनलाई सम्झिने हो, उनलाई सम्झिने हो, सधैँ प्रेम गर्ने भने त सधैँ नै हुन्छ नै होइन, त्यही पनि सम्झिनु पनि ठुलो कुरा हुन्छ, त्यो भएर पक्कै पनि।
ओके दाइ प्र्याक्टिसको लागि जाँदै हुनुहुन्छ, अल the best दाइ, एकदम प्र्याक्टिस गर्नुहोस् है।
हस् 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 हस्, धन्यवाद।
माहौल एकदम गर्मी गर्मी छ, अलिक टेक केयर गर्नु होला।
हस् हस्, धन्यवाद। हस्, thank you. खुट्टाले यसो यसो गरेर रोक्न खोज्दो रहेछ।
त्यति कुद्दै फेरि बाउको बिहे देखे नलड्नु। हात घुमाएर, हात यसरी घुमाउँदा ताकेर आन। हाल हजुर खुब भन्नु त। ए आउन आउन ए राजा भाइ, राजा खेलाउने त ल त ताली पड्काउने है। पहिलोचोटि आज
कहाँबाट हान्ने? ऊ त्यो ढुङ्गा।
सर उहाँ सबै हुन्छ। यो ढुङ्गो, यो ढुङ्गो। ए बल पक्रेर थाहा पाइसकेँ। हो थ्रो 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 ठिक छ। तर तपाईँ पास
सबभन्दा लाइनमा भएको मान्छे हो।
ए अरू बल ल्याउनु दुई तिनवटा। हजुर छैन, ड्युज बल छैन, ल्याइदिन, मगाइदिन। कमल त भयो भयो।
बलर होइन, म फिल्डर हो।
अहिले हेर्नु पर्छ होइन?
मुन्ना के हान्ने त ए अलिक खेल्नुपर्छ केटी केटी।
हुन्छ हुन्छ। अब यहाँ हाम्रो कृष्ण काफ्लेज्यूले चाहिँ केही सहयोग पनि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सायद अब अहिले यहीँ नै होला, त्यही पर स्टेजमै गएर गरौँ नि त। के भयो, पहिले ख्याल गरौँ। अब म ओपनिङ ब्याट्सम्यानै म भएपछि होइन, हार्दिक स्वागत छ बहिनीहरूलाई पनि। एकदम नेपालको झन्डा सहित चाहिँ पुरा ए भव्य नै छ त अनिखेर।
दाइ दाइ नमस्ते, के छ हालखबर? आराम हुनुहुन्छ? अनि आज काठमाडौँदेखिको वीरगन्जसम्मको यात्रा कस्तो भयो यहाँ?
ठिकै छ चितवनसम्मको।
चितवनसम्मको।
भोलि हामी वीरगन्ज पनि पुग्न सक्छौँ भन्ने हिसाबमा उहाँले दिनुभएको हो, केही छैन होइन।
हाम्रो एकदम ट्राभल छ नि त होइन, एकदम ट्राभल गरिरहेको छ।
यात्रा एकदमै सुखद रह्यो, अत्यन्त रमाइलोका साथ आइयो भन्ने लाग्छ मलाई होइन। अब यहाँहरूले चाहिँ कसरी इन्जोय गर्नुभयो, मैले चाहिँ एकदम राम्रोसँगले आनन्दपूर्वक आएँ होइन। बाटोमा केही कमी कमजोरी भयो भने पनि माफी चाहन्छु। यहाँहरूले केही सुझाव सल्लाह अनुसार चाहिँ कहाँ खाना खाने के गर्ने भन्ने अनुसार चाहिँ रङ्गशालाभित्रको चाहिँ मेसमै खाना खाने भन्ने कुरामा सबै सहमति पनि भयौँ। मलाई जहाँसम्म लाग्छ सबैजनाले चाहिँ मिठै खाना खानुभयो होला जस्तो लाग्छ होइन।
दाइ एकदमै एकदमै मिठो।
एउटा तारिफ आएको पनि थियो होइन, होटेलमा रेस्टुरेन्टमा खायो भन्दा यहाँको खाना चाहिँ एकदमै मिठो थियो, एकदमै हेल्दी पनि थियो होइन, अझ गुन्द्रुक एकदमै मिठो थियो,
हो हो, यहाँ चाहिँ अब जे खान्छौँ रङ्गशालालाई, जो कोही यहाँ आएर पनि यो विशेष गरी हामीले यो सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ यहाँ धेरै ठाउँबाट, धेरै जिल्लाबाट, धेरै सङ्घ संस्थाहरू चाहिँ श्रमदान गर्नका लागि आउनुहुन्छ होइन। अब भोलिबाट त कन्टिन्यू सेड्युलै छ र यो 4 गतेबाट चाहिँ एउटा टुर्नामेन्ट पनि हुँदैछ, यहाँ एक दिवसीय खेल पनि सुरु हुँदैछ। त्यसले गर्दाखेरि खेलाडीहरू पनि यहाँ धेरै उपस्थित हुनुहुन्छ र सबैका लागि खाना खानका लागि चाहिँ एउटा ठाउँ पनि थिएन, स्पेस पनि थिएन र हामीले त्यो चाहिँ जे खान्छौँ रङ्गशालालाई भनेर चाहिँ त्यो सञ्चालन गरेका थियौँ। र हाम्रो इच्छा पनि के थियो भने यहीँ तपाईँहरूलाई खुवाएर खाना कस्तो लाग्यो के लाग्यो होइन त्यो सोध्नु पनि थियो। खुसी लाग्यो, मिठो।
खाना मिठो थियो, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट पनि थियो होइन, आफ्नै घर आए जस्तो फिल भइरहेछ हामी सबैजनालाई पनि होइन।
हस्, thank you एकदमै। हो हो, यो हामी सबैजनाको घर हो होइन।
अब यो भोलि हुने म्याचको लागि चाहिँ तयारी के छ? सेन्टी भाइरस टिमको तयारी के के हुँदैछ?
भोलि हुने म्याचका लागि चाहिँ हामीले टिम घोषणा हुन मात्रै बाँकी छ होइन, आधिकारिक घोषणा हुन मात्रै बाँकी छ। तयारी एकदम पूर्ण तयारीका साथ हामी जुटेका छौँ। डर पनि लागेको छ होइन, चलचित्र पत्रकारज्यूहरूले चाहिँ हामीले चाहिँ असङ्ख्य चाहिँ छक्का र चौका वर्षाउनुहुन्छ कि भन्ने डर पनि छ। तर अब हेरौँ, हाम्रो पनि राम्रै खेलाडी हुनुहुन्छ।
कहिले क्वेसनले पेल्ने कहिले क्रिकेटले पेल्ने हो क्या हो।
हजुर हजुर, राम्रै छ।
अब सकिगोनीमा प्रमोसनको लागि जानुभएको रहेछ होइन, कस्तो खालको हो त्यहाँभित्र तपाईँ पनि क्यारेक्टरमा हुनुहुन्छ कि एउटा अतिथि भएर जानुभएको छ कि गाउँमा कि कस्तो?
हजुर हजुर, म चाहिँ अतिथिकै रूपमै जस्तो छु, तर मैले अभिनय गर्ने कोसिस गरेको छु।
अब मेरी बास्सैमा जाँदै हुनुहुन्छ अरे, मेन मेरी बास्सै जन्माउनु भएको हजुर नै हो।
हजुर,
अब त्यहाँभित्र धुर्मुसे सुन्तली नै भएर जाँदैछन् अरे भन्ने हल्ला चाहिँ बाहिर छ कि अब धेरै पछाडि फर्किँदै हुनुहुन्छ अरे धुर्मुसमै भन्ने कुरा थियो, कस्तो हुँदै त?
लगभग लगभग त्यस्तै हुन्छ होला। आइतबार सुटिङ छ होइन।
हजुर।
उहाँहरूलाई मैले चाहिँ त्यो हाम्रो कन्सेप्ट पनि बताइरहेको छु, जो राइटर हुनुहुन्छ अहिले उहाँहरूलाई भनेको पनि छु। अब किनभने हाम्रो त मातृ कार्यक्रम जुनबाट हामी जन्मियौँ, धेरै समयपछि हामी चाहिँ फर्कँदैछौँ आफ्नो कार्यक्रममा, मातृ कार्यक्रममा। त्यसैले मैले उहाँहरूलाई चाहिँ ल हामी आउँदैछौँ, त्यही अनुसारको चाहिँ तयारी गर्नुपर्छ भनेर भनेर छु। स्क्रिप्ट लेख्दै हुनुहुन्छ।
सकिगोनी जो पाए त्यही जुन पाए त्यही चलचित्र जान सक्दैनन् कि त्यहाँ लाखौँ लगाउनुपर्छ त प्रमोसनको लागि, तर धुर्मुसको लागि एक रुपियाँ पनि लाग्दैन। फेरि यतातिर समाजसेवा पनि भयो, त्यो हिसाबले पनि सकिगोनी टिमले सहज रूपमा लियो होइन। त्यहाँभित्रको कुरामा प्रसङ्ग चाहिँ अहिले चाहिँ सकिगोनीको अलिक प्रसङ्ग चाहिँ त्यहाँभित्रका बलेको माया प्रेमको छ कि दाइ त्यहाँ गइसकेपछि अलिक बढी थाहा भयो होला कि बलेको साँच्चै कि लपरे होइन दाइ त्यहाँ बुझ्नुभयो?
अब यो बोलिहाल्न मिल्ने स्थिति छैन।
के त दाइलाई केही भन्यो कि भनेन बोल्नु?
हिजो अब बले भाइसँगै इन्टरभ्यू गर्दाखेरि कुरो कोट्याउँदाखेरि भाइ एक्साइटेड भइरहेको देख्दाखेरि के हो के हो जस्तो पनि लाग्यो। सुरु सुरुमा म पनि त्यस्तै नै हुन्थेँ होइन, कुञ्जना र मेरो प्रेम चलिरहँदाखेरि चाहिँ तपाईँहरूको त कस्तो मिलेको जोडी नि लै लै भन्दाखेरि त आम्मामामामा कस्तो नै भयो जस्तो हुन्छ नि त, हुन्छ पनि स्वाभाविक होइन। भाइलाई हिजो त्यहाँ बुझ्दाखेरि चाहिँ भाइको एक्सप्रेसन हेर्दा चाहिँ हो कि हो कि जस्तो पनि लाग्छ। अब फेरि मैले आधिकारिक भन्न पनि मिलेन के हो कसो हो होइन, उहाँहरूको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ अब मलाई भन्दा बढी यहाँहरूलाई नै थाहा होला जस्तो लाग्छ। अब यो उहाँको व्यक्तिगत विषयमा त्यति धेरै नबोलौँ कि जस्तो पनि लाग्छ।
यस्तो लजाएको देख्दाखेरि हो कि हो कि भनेको।
के बल्यो भन्दा यो मामलामा जिग्री चाहिँ अलिक पछाडि रहेछन् तपाईँको आफ्नै भाइ।
ओके, म
खोइ अब केटोलाई मैले धेरैचोटि भनिरहेकै छु, अब घरबाट पनि ठुलै दबावै छ, हामीले आह्वान पनि गरिसकेका छौँ। मैले अब भाइको हिसाबमा चाहिँ बुहारीको आह्वान पनि गरिरहेकै छु। अब यो होला जुर्ला। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले अपनत्व ग्रहण गरिरहनु भएको छ, निरन्तर सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूप्रति, सहयोगी मनहरूप्रति हामी कृतज्ञ छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी कला क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा जिम्मेवार नागरिकको हिसाबमा हामीले विशाल यो ठुलो अभियान सञ्चालन गरिरहँदाखेरि आफ्नो क्षेत्रबाट पनि धेरै कलाकर्मीज्यूहरूले, धेरै सञ्चारकर्मीज्यूहरूले पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ। यसको अर्थ सम्पूर्ण पेसा जो जो जुन जुन ठाउँमा हुनुहुन्छ सबैले निरन्तर सहयोग गरिरहनु भएको छ। र म एउटा पेसाले कलाकार र कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यो काम गरिरहँदाखेरि कला क्षेत्रबाट आएको सहयोग अत्यन्तै आभारी छौँ हामी। निरन्तर सहयोग प्राप्त भइरहेको छ, धेरै कलाकारहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यसैमध्ये चाहिँ गायक कृष्ण काफ्लेज्यूले चाहिँ यो अभियानका लागि म केही सानो सहयोग गर्छु भन्नुभएको छ। मलाई यो अलिकति मिडियाका अगाडि प्रस्तुत हुनलाई अलिक अप्ठ्यारो पनि हुन्छ कि पनि भन्दै हुनुहुन्थ्यो अघि। मैले सहयोग भन्ने चिज सानो ठुलो केही पनि हुँदैन, तपाईँ यसमा चाहिँ एकबद्धता, प्रतिबद्धता र साथ दिन्छु भन्नु नै ठुलो कुरा हो भनेर उहाँलाई मैले भने। र अब बाँकी चाहिँ उहाँले कति सहयोग दिँदै हुनुहुन्छ, कति चाहिँ अभियानमा चाहिँ कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ, म कृष्ण काफ्लेज्यूलाई यहाँ स्वागत गर्दै आफ्ना भनाइ राखिदिनलाई पनि अनुरोध गर्न चाहन्छु।
Thank you so much हजुरलाई। सर्वप्रथम त हजुरहरू धुर्मुश सुन्तली फाउन्डेसनलाई नै specially thank you so much. यति राम्रो यो महान एउटा कार्यमा लाग्नु भएको छ, जुन पहिला पनि प्रुभ गरेर फेरि पनि अर्को एउटा देशमै यति ठुलो एउटा रङ्गशाला निर्माण हुन गइरहेको छ। एकदमै खुसी नेपालभरिका जनतालाई पनि लाग्ने स्वाभाविक हो। म पनि नेपाली जनता हुँ, त्यस कारणले धेरै मैले आफ्नो तर्फबाट धेरै सहयोग गर्न त नसकौँला, तैपनि एउटा कलाकार जस्तो मान्छेले यस्तो कुरा जिम्मा लिएर यो हदसम्म आइपुग्दा आफैमा कति च्यालेन्जिङ छ त्यो सबैलाई थाहा भएको कुरा नै हो। तैपनि एउटा कलाकारको हैसियतले चितवन आइपुग्दाखेरि रङ्गशाला पनि यसो हेरौँ र अनि उहाँहरूलाई पनि यसो भेटेर मेरो तर्फबाट पनि एउटा सहानुभूति थोरै भए पनि सहयोग म पनि छु है तपाईँहरूसँग पछाडि पछाडि अगाडि लाग्न नसके पनि भन्ने एउटा त्यो सोच बनाएर म यो रङ्गशाला चाहिँ हेर्न आइपुगेको छु। र मैले एमाउन्ट अघि पनि भनिसकेको थिएँ, त्यस्तो धेरै मैले त प्रभाव पार्न नसकुला, तर मेरो मनदेखि नै मैले पनि सहयोग गर्नुपर्छ भन्ने भावना जागेर थोरै मैले सहयोग स्वरूप पनि मैले उहाँलाई चेक पनि हस्तान्तरण गर्न चाहन्छु। मैले एमाउन्ट चाहिँ खुलाउन चाहिनँ, थोरै नै छ,
खुलाइदिए हुन्छ, केही छैन।
केही फरक पर्दैन सर,
धेरै छैन। मेरो स्वतन्त्र आफ्नै व्यक्तिगत तर्फबाट मैले जम्मा 10,000 मात्रै छुट्याएको छु होइन।
धेरै हुन्छ सर, धेरै
अनि मलाई यो आफै पनि खुलाउन त अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो, मैले उहाँलाई भनेको थिएँ।
यता हेर्नु
र यो चेक उहाँलाई मैले हस्तान्तरण गर्न चाहन्छु मनैदेखि, र धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु, एकदम बधाई पनि भन्न चाहन्छु। र साथै यो चेक पर्सनल मेरो तर्फबाट भयो र देश विदेशबाट पनि धेरैजनाले मलाई सहयोग गर्नुपर्छ भनेर एउटा आश्वासन शब्द वचन मलाई धेरैजनाले दिनुभएको पनि छ। एकदमै त्यो रकम पनि चाँडै सङ्कलित गरेर मैले यहाँहरूलाई नै यसरी ल्याएर बुझाउन पाऊँ भन्ने अपेक्षा राख्छु। र सबैजनाले यो अभियानलाई एकदमै सहयोग गरिदिनु होला। जो जसले जहाँबाट जति सक्नुहुन्छ त्यसरी नै सहयोग गर्ने हो भन्दै thank you so much.
हस्,
धन्यवाद यहाँलाई पनि।
ओके, सो भोलि च्यारिटी इभेन्ट पनि भइरहेछ हाम्रो क्रिकेटको होइन, कलाकारहरू सेन्टी भाइरस कलाकारहरू पनि हुनुहुन्छ होइन, तपाईँ पार्ट लिनुहुन्छ कि हुनुहुन्न त?
हजुर हजुर, होइन म चितवनमै छु। अब यो म जोडिन मिल्छ कि मिल्दैन? हामी पहिला प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदमै टिममा राम्रै रेस्पोन्स पनि पाएको थियो मैले।
राम्रै, उहाँ त अलराउन्डरै हो।
म पहिला पनि खेल्थेँ, नवलपरासीमा हुँदाखेरि म क्रिकेट पनि खेल्ने गर्थेँ। क्रिकेट मलाई एकदमै मनपर्छ र त्यहीमाथि क्रिकेट रङ्गशाला नै बनाउँदै हुनुहुन्छ उहाँहरूले, झन् कति खुसी भयो होला मन होइन, मैले शब्दमा बयान गर्न सक्दिनँ। उहाँहरूले आएको बेलामा मलाई अब उहाँले भन्दा नि सबैजना टिमले खेल्नुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ म फेरि नाइ भन्न सक्दिनँ, त्यो मनपर्ने खेल हो मलाई।
ओके, सो के भन्नुहुन्छ हजुर, उहाँलाई बोलाउनुहुन्छ त भोलि?
Thank you,
होइन, उहाँलाई त अहिलेदेखि नै निम्तै हो, चुले निम्तो हो।
हस्, thank you sir,
भोलि बिहान 8 बजीदेखि म्याच हुँदैछ। स्ट्यान्ड बाई रहनका लागि पनि अनुरोध गर्न चाहन्छु। भोलि भीषणै गेम हो यो, फेरि त्यो चान्चुने होइन।
एकदम धन्यवाद। र यो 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 अभियानको लागि उहाँहरूले जे जे भन्नुहुन्छ त्यो त्यो गर्न तयार छु भन्न चाहन्छु।
भोलि एकदम वार हुनेवाला छ होइन?
धन्यवाद।
Wow, thank you.
हस्, thank you.
बोलाउनु।
Hello जिग्री हजुर।
उहाँ गोली गर्दा।